नेपाली सेना पनि अमेरिकी लबीमा गइसकेको छ, अब सेना पनि बाँकी रहेनछ भन्ने चाहिँ यसले पुष्टि गर्दैछ। त्यसकारण मलाई लाग्छ नेपाली सेना गम्भीर हुनुपर्छ यो विषयमा। नेपालमा चाहिँ जब भारतले नाकाबन्दी लगाइरहेको थियो, केपी ओलीलाई राष्ट्रवादी राष्ट्रवादी भनिन्थ्यो, हामी मात्रै थियौँ। केपी ओलीले राष्ट्रघात गरेर आएको छन् संविधान संशोधनमा 2072 माघ 9 गते भनेको थियो, त्यसको चाहिँ यो प्रतिफल हो। यो नागरिकता विधेयकले चाहिँ कहाँ लान्छ स्पष्ट रूपमा भन्दा फिजीकरणमा लान्छ, यो प्रश्न छ। हाम्रो राष्ट्र त्यो उत्पादनमुखी राष्ट्र, विश्वलाई then दिन सक्ने राष्ट्र, आज के नेपालको युवाहरूले सरकारले दिएको चाहिँ भत्ता खाएर बस्नुपर्ने अवस्था। लगातार 2046 सालपछि नेपालका राजनीतिक पार्टीहरू जो खुला राजनीतिमा आए उनीहरूलाई परजीवी बनाइयो। हुँदा हुँदा आज 2075 आजसम्म आइपुग्दा आम नेपाली जनतालाई नै परजीवी बनाउने जो अभ्यास छ त्यो नै अराजकता र भ्रष्टाचार हो। यो कुरा अहिले प्रमाणित भयो।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
देशमा राजनीतिक अस्थिरता, अराजकता, भ्रष्टाचार चरम रूपमा बढिरहेको आक्रोश व्यक्त गरिरहनु भएको छ। अब राजनीतिमा आफ्नो उपस्थिति देखाउनको लागि मात्र हो वा साँच्चै भइरहेको छ?
होइन, यो हाम्रो उपस्थिति भन्दा नि यो राष्ट्रको उपस्थिति हो। अहिले यो हाम्रो पार्टीको कोही व्यक्तिको मात्र नभनौँ। फेरि पनि मैले बारम्बार दोहोऱ्याइरहने कुरा, 2007 सालपछिको हाम्रो नेपालको अस्थिर राजनीतिमाथि जो स्थिरता खोज्ने नेपाली जनताको चाहना हो त्यो प्रतिबिम्ब हामीले बोलेका हौँ र नेपाली जनतालाई आन्दोलित हुनुको लागि अन्तिम पटकको यो वैदेशिक शक्तिलाई हराउने आन्दोलन उठानको लागि चाहिँ हामीले यो बोलिरहेका छौँ। त्यस कारण हाम्रो लागि मात्र होइन, यो नेपाल राष्ट्रको लागि हो, यो नेपाल राष्ट्रको चित्कार हो। यो
राजनीतिक अस्थिरता र अराजकता, भ्रष्टाचार कस्तो रूपमा देख्नु भएको छ?
राजनीतिक अस्थिरताकै कारणले आज हामीले यो अवस्था भोग्यौँ। यो नेपाल राष्ट्रै सिद्धिने अवस्थामा पुग्यो, यो निचोडै भइसक्यो नेपाली जनताको। यो पुग्नमा भ्रष्टाचार एउटा पार्ट हो, अराजकता जो छ त्यो अर्को पार्ट हो। मूलत 2007 सालपछि पश्चिमा शक्ति विशेष गरी भारत थ्रु नेपाल छिर्यो, नेपाललाई परजीवी बनाउनको लागि भूमिका थियो। त्यसको प्रतिबिम्ब पनि के भयो? भ्रष्टाचार भयो, अराजकता भयो। त्यो नभइकन चाहिँ नेपालको राज्य व्यवस्था कमजोर हुँदैन थियो, होइन? त्यसकारणले योजनाबद्ध रूपमा यहाँ अराजकता र भ्रष्टाचार मजासँगले चाहिँ अगाडि बढाएका छन्। मूलत पहिला एजेन्डा थियो विदेशीहरूको नेपाललाई परजीवी बनाउने। अब अहिले हुँदा हुँदा लगातार 2046 सालपछि नेपालका राजनीतिक पार्टीहरू जो खुला राजनीतिमा आए उनीहरूलाई परजीवी बनाइयो। हुँदा हुँदा आज 2075 आजसम्म आइपुग्दा आम नेपाली जनतालाई नै परजीवी बनाउने जो अभ्यास छ त्यो नै अराजकता र भ्रष्टाचार हो। यो कुरा अहिले प्रमाणित भयो।
सरकारले बारम्बार राजनीतिक स्थायित्व, विकास र समृद्धिका पक्षमा काम गरिरहेको दावी गरिरहेको छ। जनताले सरकारको भनाइ विश्वास नगरेर अब यो तपाईँको भनाइलाई विश्वास गर्ने आधारहरू के के छन्?
होइन, मूलत अहिले प्रमाणित के भयो भने हामीले अहिलेसम्मको उनीहरूको राजनीतिक अभ्यास संश्लेषण गरौँ भनेको 46 साल पछिको है, विशेष गरी 46 सालसम्म जनताको सार्वभौम सत्ता जनतामा आइसकेको थिएन पूर्णत। 46 सालपछि दलहरू फुकुवा भए, 46 सालपछि 52 साल जन्मियो, 52देखि 62 63सम्मको एउटा उपलब्धि चाहिँ जनताको हातमा सार्वभौम सत्ता त आयो, तर अराजक सत्ता आयो जो अहिलेका पार्टीहरूले दिलाए, होइन? अब यसमा सरकारले अहिलेको विशेष गरी अब नेकपा र अहिलेसम्मका स्थापित पार्टीहरूले जो दावा गरेका छन्, अब प्रतिपक्षी काङ्ग्रेसले त यो भन्ने कुरा भएन, तर विशेष गरी नेकपा सरकारले जो दावा गरेको छ र उनीहरूले नारै लिएर आए सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, यो उनीहरूको दावा कहाँ मिल्दैन भने अघि हामीले भनेको जस्तो यो अराजकता र भ्रष्टाचारको जो चरम चुलीमा जब सरकार जान्छ यसलाई ढाकछोप गर्नको लागि उनीहरूको दावा फेल छ। जस्तो आजै मात्र प्रधानमन्त्रीले युवा स्वरोजगार कार्यक्रम उद्घाटन गर्दै हुनुहुन्छ, यसलाई हामीले बुझौँ त। अर्को योभन्दा पहिला हेर्नुहोस्, नेपालको श्रम शक्ति जो भीमसेन थापाको पालादेखि योजनाबद्ध रूपमा वैदेशिक शक्तिकै योजनामा यहाँका जुझारू कर्मठ जो चाहिँ क्रान्तिकारी युवाहरू राज्यको चाहिँ गलत नीतिका विरुद्ध लड्ने लडाकुहरूलाई चाहिँ विदेश पलायन गराउने जो योजना थियो, गोकर्ण विष्टले त्यही गरिदिए। यहाँ विभिन्न देशसँग चाहिँ श्रम सम्झौता मार्फत निःशुल्क रूपमा बाहिर पठाउने योजना ल्याउँदै नेपालको युवा शक्तिलाई बाहिर पठाउने हुँदा हुँदा अहिले के गरियो त भन्दा नेपालमा जति पनि रहेका छन् बाँकी भएका थोरै युवा जमातहरू जो छन् तिनीहरूलाई पनि चाहिँ के भयो, परजीवी बनाउनको लागि चाहिँ युवा स्वरोजगार कार्यक्रम ल्याइयो। त्यसकारण यो सरकार कसरी असफल, कसरी खत्तम भयो भन्दा उनीहरूले दावा गर्ने त एउटा तरिका भयो, तर हामीले देख्यौँ अहिले यहाँ केही क्रान्तिकारी युवाहरूलाई पनि, सशक्त युवाहरूलाई पनि परजीवी बनाउनको लागि जुन आज प्रधानमन्त्रीले कार्यक्रम घोषणा गर्दै हुनुहुन्छ यो आफैमा प्रमाण हो। त्यसकारण यो सत्ता अगाडि गयो भन्ने कुरै भएन। मूलत हामीले फेरि पनि हेरौँ, अहिलेसम्मको राजनीतिक संश्लेषण गरौँ, 2075 सालसम्म आइपुग्दाखेरिको चाहिँ उपलब्धि हेरौँ त नेपाली जनताले चाहिँ के पायो भन्दा कष्टै कष्ट भनेको 7 साल पछाडिदेखिको चाहना चाहिँ अहिलेसम्म अपूर्ण किन पायो भन्दा खोइ नेपाली जनताको प्रतिनिधित्व खोइ, अर्थात् नेपाली जनताको चाहिँ मुख्य कुरो ल सरकारले लिएर आएको नारा समृद्धि र सुखी खोइ। आज एउटा चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो धुर्म सुन्तली फाउन्डेसनले बनाउनु पर्ने अवस्था सिर्जना भयो भने यो भएको के हो? त्यसकारण नेपाली जनताको चाहना त कहाँ थियो त भन्दा सबभन्दा पहिलो यहाँ राजनीतिक स्थिरता होस्, जसको परिणाम नेपालमा एउटा आफ्नो चाहिँ राष्ट्रिय मूल नीति, राष्ट्रिय नीति बनोस् भन्ने थियो। राष्ट्रिय नीति नबनिकन चाहिँ नेपाल राष्ट्र अगाडि जानै सक्दैन। जसरी अहिले परराष्ट्र नीतिका कुराहरू छन्, सुरक्षा नीतिका कुराहरू आइरहेका छन्, यी सम्पूर्ण राष्ट्रिय नीतिभित्र पर्नुपर्ने कुरामा र नेपाली जनताको मूल एजेन्डा चाहिँ सुखी र समृद्धि हुने योजना त हो। कम्तीमा 46 सालभन्दा अगाडि त कम्तीमा राष्ट्रले एउटा एक किसिमको निकास पाउँछ कि पाउँछ कि भन्ने जस्तो कुराकानी थियो, मात्र दलमाथि प्रतिबन्ध थियो। जसरी हाम्रो उद्योग धन्दा कल कारखाना हामी उत्पादनमा अगाडि थियौँ होइन। सन् 1970सम्म त हाम्रो देश कृषि चाहिँ निर्यात गर्ने देशमा थियो। त्यो त आज 19सम्म आइपुग्दाखेरि सम्पूर्ण उत्पादन क्षमता कोल्याप्स गर्दै नेपालको 46 भन्दा अगाडि स्थापना भएका उद्योग धन्दा कल कारखानाहरू होइन, जो राष्ट्रिय उत्पादन सम्बन्ध राख्ने उद्योग धन्दाहरू सिद्ध्याउँदै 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 राजनीतिक पार्टीहरूलाई परिजीवी बनाउँदै, उनीहरूका कार्यकर्तालाई परिजीवी बनाउँदै, क्रान्तिकारी सम्पूर्ण युवाहरूलाई समेत परिजीवी बनाउँदै नेपाल राष्ट्र सिद्ध्याउने अवस्था जो सिर्जना भयो अहिले, यो प्रमाणित भयो। अनि यो अहिलेको नेकपाले चाहिँ कसरी आफूलाई सफल भएको चाहिँ दाबी गर्छ? त्यसकारण हुँदा हुँदा त यहाँ अहिले इन्डो पेसिफिक योजनामा नेपालको कार्यकारी भूमिका हुनुपर्छ भनेर चाहिँ अमेरिकाले जो प्रस्ताव गर्यो त्यो प्रमाणित भयो। नेपालको चाहिँ संयुक्त सैन्य अभ्यास समेत भयो, जहाँ निषेधित क्षेत्र, प्रतिबन्धित क्षेत्र छ। भनेपछि त यो नेपाल राष्ट्र नेकपाले भने जस्तो समृद्ध आर्थिक उन्नतितिर अगाडि बढेको होइन, समाजवाद उन्मुखतिर अगाडि बढेको होइन। यो राष्ट्र पश्चिमाहरूलाई बुझाउनेका साथ, त्यो बाटोको साथ पश्चिमाहरूको योजना अनुसार अगाडि बढेको छ। यो नेकपा पूर्णतया फेल हो। नेकपा फेल हुनु भनेको नेपाल राष्ट्र फेल गराउने बाटो हो यो। त्यसकारण अबको नयाँ योजना भनेको नेपाली जनताले नयाँ तरिकाबाट सोच्नुपर्छ, यो सत्ता उल्टाउनुपर्छ, यसको निकासी हो। यो समृद्धि होइन, यो चाहिँ विकृति हो, अहिलेसम्मको अराजकता हो, अहिलेसम्मको ठुलो यो चाहिँ राष्ट्रघात हो। यो कुरालाई नेपाली जनताले अब अन्तिम पटक चिरेन भने नेपाल राष्ट्र सिद्धिन्छ। तुरुन्तै नेपाल राष्ट्र चाहिँ तिब्बतीकरण पनि हुनसक्छ, भुटानीकरण पनि हुनसक्छ, सिक्किमीकरण पनि हुनसक्छ। सबभन्दा अन्तिम त्यसको चाहिँ पाटो भनेको त्यही हो। तर नेपाल अब फिजीकरणबाट अगाडि बढिरहेको छ, यो नेपाली जनताले बुझ्नुपर्छ।
देश फिजीकरणबाट अगाडि बढिरहेको छ भन्नुभयो होइन, आधारहरू के के दिन सक्नुहुन्छ?
अनि स्पष्ट आधार त अहिले 2063 को जुन नागरिकता विधेयक छ त्यो संशोधन गर्न बनेको जो विधेयक अहिले संसदमा छलफलको विषय छ। त्यहीँका नेताहरूले चाहिँ संसदमा जो जो प्रतिनिधित्व गरेका छन्, सीमित नेतृत्वहरूले त्यहाँ विरोध पनि जनाउनु भयो। विशेष गरी जन्मको आधारमा नागरिकता दिने कुरा होइन, एउटा बहसमा बाहिर नआएको कुरा अरू राजनीतिक पार्टीका नेतृत्वहरूले उठाएको हामीले सुन्यौँ। यो सबभन्दा खतरनाक विषय नै नागरिकता विधेयक कहाँ हो भने हाम्रो पार्टी नेपालको दावा छ, हामीले बारम्बार भनेका छौँ, यदि यो संविधान जसरी अहिले नागरिकता जसरी एउटा विधेयक आएको छ, संशोधन विधेयक, यो संविधानमा उल्लेख भयो भने यो सरकारले चाह्यो भने लट्ठीलाई पनि नागरिकता दिन सक्छ होइन। यसको अन्तर्वस्तु ठोस चाहिँ के हो भने जन्मसिद्ध नागरिकता भनिएको छ। यहाँ बहस नउठेको कुरा, राजनीतिक नेतृत्वले उठाउन नसकेको कुरा, हामी त संसदमा छैनौँ। के हो भने जन्मसिद्धको अर्थ के हो भने मानौ नेपाली एकजना चेली, उनको बच्चा जन्मियो होइन, ल यहाँ बिना बुवा बिना आफ्नो आफन्त भन्ने कुरा छ, यो यसलाई रोकौँ। अहिले हाम्रो परम्परा के छ हाम्रो दक्षिणी बेल्टमा भने भारतसँग सीमा जोडिया छ र नेपालको चेली भारतीयहरूसँग बिहा गर्छन्, जो यो चाहिँ भारतको पहिलादेखिको नेपाल नीति अन्तर्गत पर्ने कुरा हो। यो नेपाललाई भारतमा सकेसम्म गाभ्ने नभए उसको अधीनस्थ राख्ने भन्ने कुरा हो। नेपाललाई भुटानीकरण हुनसँग चाहिँ जोड्ने कुरा हो। यो हुँदा हुँदा भारतको नीतिको कुरा गरिरहेको छु मैले।
नेपालको चेलीले भारतीयहरूसँग बिहा गर्नलाई पहिले कम्प्रोमाइज गर्छ हैन। सानो उमेरमा उनीहरू चाहिँ यता बिहे गर्ने उता बिहे गर्ने, उताको चेली पनि नेपाल आउँछ, नेपालको चेली पनि उता जान्छ। उदाहरण लिउँ, जन्मसिद्धको कुरा गरिरहेको छु मैले। उदाहरण लिउँ, नेपालको चेली एउटा उमेर पुग्यो हैन, 20 वर्ष उमेर, 18-20 वर्ष पुग्यो। त्योभन्दा बिहा गर्नुभन्दा पहिले उनी इन्डिया गइन्, उनको आफ्नो श्रीमान घरै हो, त्यहाँ उनको चाहिँ एउटा बच्चा पेटमा बोकेर आइन्, नेपाल आइन्, जन्म नेपालमा भयो। तिनलाई नागरिकता दिने भन्ने कुरा हो अहिले जन्मसिद्ध भनेको। उनले के हुन्छन्, त्यो बच्चा यहाँ हुर्केपछि आखिर त मामा घरमा हुर्किया हो नि, त्यो बच्चाको भारतमा पनि नागरिकता हुने भयो, नेपालमा पनि नागरिकता हुने भयो जन्मसिद्धको आधारमा। त्यसको प्रमाणित गर्ने निकाय को? र यसै गरी विदेशीको हकमा पनि यही हो, अरू अरूको हकमा पनि यही हो। यसको अर्थ के हो भने नेपालको जनसङ्ख्या एकदम थोरै छ, भारतको अत्याधिक धेरै छ। यो जन्मसिद्ध जो एउटा सैद्धान्तिक विषयलाई लिएर चाहिँ नेपाल फिजीकरण भनेको नेपालमा भारतीयहरूको जनसङ्ख्या अत्याधिक बनाएर भारत पनि विशुद्ध चाहिँ अहिलेको बीजेपीको लाइन यो म मान्दिनँ। त्यहाँ वेस्टर्न इन्डियन शक्तिहरूको जो योजना छ हैन, त्योलाई पुरा गराउनको लागि जन्मको आधारमा नागरिकता दिने कुराहरू छ। र समग्र यो राष्ट्रले थेक्न नसक्ने गरी जो अहिले तराईको चाहिँ यो अराजक पार्टीहरू भन्छौँ हामी, उनीहरूले उठाएको मुद्दा हेरौँ त 66% जनसङ्ख्या हाम्रो छ भन्छन् कुल नेपालको 3 करोड जनसङ्ख्यामध्ये उनीहरूको दावा छ 66% होइन, अहिले 96% बनाएर चाहिँ उनीहरू के गर्न चाहन्छन् त भन्दा नेपाललाई चाहिँ फिजीकरण गराउन चाहन्छन्। यो प्रमाणित भइसक्यो र यसको राष्ट्रघाती 2072 माघ 9 गते संविधान संशोधनमा यो कुराको बिउ रोपिया छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्ने र राज्यको हरेक निकायमा समावेशी समानुपातिक जनप्रतिनिधित्व गराउने भन्ने चाहिँ बिउ रोपियो। तत्कालीन केपी ओलीको राष्ट्रघाती कदम त्यो बेलामा नेपालमा चाहिँ जब भारतले नाकाबन्दी लगाइरहेको थियो, केपी ओलीलाई राष्ट्रवादी राष्ट्रवादी भनिन्थ्यो, हामी मात्रै थियौँ। केपी ओलीले राष्ट्रघात गरेर आएको छन् संविधान संशोधनमा 2072 माघ 9 गते भनेको थियो, त्यसको चाहिँ यो प्रतिफल हो। यो नागरिकता विधेयकले चाहिँ कहाँ लान्छ स्पष्ट रूपमा भन्दा फिजीकरणमा लान्छ, यो प्रश्न छ। फिजीकरण भइसकेपछि के के करण हुन्छ हामीलाई सार्वजनिक भइसकेको कुरा हो, सबैले बुझ्नुपर्छ।
समाचार माध्यमहरूमा ओली सरकारको एक वर्ष धम्की नै धम्कीमा बित्यो भनेर सार्वजनिक भइरहेका छन् होइन? हाम्रो पार्टी नेपालले चाहिँ कसरी विश्लेषण गरिरहेको छ, कसरी हेरिरहेको छ यो एक वर्ष?
अनि यो उनको चरित्र होला, हामीले देख्छौँ त्यही। केपी ओलीकै धम्की हो कि प्रधानमन्त्रीको धम्की हो अथवा यो दुईटै सरकारको धम्की हो, यो उनी जानु। तर यो सरकार न नेपाली जनताले अब स्वीकार्य छ, न अहिलेको सत्ता स्वीकार्य छ, न केपी ओली स्वीकार्य छ। हामीले त बारम्बार, हाम्रो पार्टी नेपालले त बारम्बार भनेका छौँ कि केपी ओली जेलमा हुनुपर्ने पात्र हुन्, क्रान्तिको हिसाबमा पनि यिनी भगौडा हुन्। 2028 सालमा झापा आन्दोलन चलिरहँदाखेरि यिनी भागेका भगौडा हुन्। अर्को मोहनचन्द्र अधिकारी र यिनी भागेका छन्। यिनलाई त 2030 सालमा रौतहटमा भागेर लुकेको अवस्थामा प्रहरीले समातेको छ। यिनलाई खोजे पनि होइन, त्यहाँ डकैतहरू, त्यहाँ डाकाहरू, रौतहटमा डाकाहरूलाई चाहिँ खोज्ने प्रहरीले खोज्ने यिनलाई पक्रेका छन्। यिनी क्रान्तिका भगौडाको आधारमा पनि यिनलाई जेल हाल्नुपर्ने थियो। यिनी 13-14 वर्ष जेल बसे भन्छन्, कुन मुद्दामा, राजनीतिक मुद्दामा जेल हाल्यो त्यहीँ गलत भयो। यिनको चरित्र हेरौँ जेलमै पनि राधाकृष्ण मैनालीले लेख्नु भएको नलेखिएको इतिहासमा प्रष्ट भनिएको छ। यिनी जेलमा बस्दा समेत सुविधा खोज्ने मान्छे, जेलमा बस्दा समेत रक्सी नियमित खोज्ने मान्छे, नेपाली काङ्ग्रेस तत्कालीन कृष्णप्रसाद भट्टराईहरू जो जेलमा हुनुहुन्थ्यो उहाँहरूले दिएको उहाँहरूको सिधा समेत मागेर खाने मान्छे, यिनी अनि कसरी चाहिँ नेपाली जनतालाई धम्की दिन योग्य हुन्छ? के यिनको दुई तिहाईको हो भने यो प्राविधिक दुई तिहाई नेपाली जनतालाई मान्ने छैन। यो 35% हो दुई तिहाई भनेको। अहिले नेकपाले जति मत पाएको छ, कति मत पाएको छ? 3 करोड नेपाली जनतामा कति 97 लाखले भोट हालेको होइन। 97 लाख मध्ये पनि 10% त अहिले राष्ट्रिय पार्टी नभएकोहरूले मत पाए होइन। अनि त्यो पनि कहिले राष्ट्रिय पार्टीहरू जो 5वटा पार्टीहरूको मत कति भयो? एराउन्ड 80-87 लाख। त्यो 80-87 लाखमा पनि समर्थनहरू कयौँ चाहिँ यो पार्टीले गर्छ कि त्यो पार्टीले गर्छ कि भनेर नेकपा एमाले चाहिँ बुढाबुढीहरूलाई 5000 रुपियाँ चाहिँ मासिक भत्ता दिन्छ भन्ने हिसाबमा लोभ र लालच देखाएको भरमा नेपाली जनता चाहिँ समर्थनको भरमा भोट हाले हो नि। त्यस कारण एक्ज्याक्ट 3 करोड नेपाली जनतामध्ये यो सरकारले पाएको मत भनेको 35% मात्रै हो। अनि यो कसरी दुई तिहाई हुन्छ? यदि दुई तिहाई हुन्थ्यो भने अहिले नेपाली जनताको चाहना के हो? के नेपालमा चाहिँ यो धर्मनिरपेक्षता चाहेको हो? नेपालको आवश्यकता थियो?
सङ्घीयता कि नेपालको आवश्यकता थियो? 75 जिल्ला 14 अञ्चलको जो संरचना थियो, वडा गाविसको संरचना थियो, त्यसलाई चाहिँ अधिकार दिएको भए के हुन्थ्यो? अधिकार, जनताको अधिकार निक्षेपीकरण गरे भए के हुन्थ्यो? कि नेपालको भूगोलले दिन्छ कि यहाँ चाहिँ अब गणतन्त्रको अभ्यास गर्नको लागि युरोपियन युनियनहरूको योजनाबद्ध रूपमा अगाडि बढाउनको लागि यो सत्ता बदल्नुपर्ने आवश्यक थियो? त्यो बेलामा 62-63 को आन्दोलनमा गणतन्त्र ल्याउने भन्ने कुरा त के थियो भने जनताको सार्वभौम अधिकार जनतामा आउनुपर्छ भन्नेसम्म आन्दोलन थियो। यो आवश्यकता थियो त? चीन र भारत जो नेपालका छिमेकी राष्ट्रहरू हुन्, छिमेकी राष्ट्रलाई बदल्नको लागि भनेको नेपाल नीति, उनीहरूको नेपाल नीति बदल्नको लागि चीनलाई त हामीले त्यति बदल्नु पर्ने आवश्यकता देख्दैनौँ। चीनले नेपाललाई हस्तक्षेपकारी भूमिका खेलेको छैन। तर भारतले के गरेको थियो भन्दा नेहरूको पालादेखि नेपाललाई हस्तक्षेप गर्ने नीति, जो नेपाल मात्रै होइन भारतको वरिपरिका राष्ट्रहरूलाई नेहरूले चाहिँ त्यही प्लान बनाएका थिए। विशेष गरी इन्दिरा गान्धीले चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याइन् भनौँ न। हेर्नुहोस्, त्यही अन्तर्गत सिक्किम चाहिँ भारतमा विलय गराइयो, भुटानको चाहिँ परराष्ट्र र सुरक्षा भारतको अधीनस्थ भयो, भारतले चाहिँ हेऱ्यो। त्यहाँ त मालदिभ्सदेखि लिएर पाकिस्तानदेखि लिएर सकेसम्म वरिपरिका राष्ट्रहरू जो घाप्ने प्लान थियो, साम्राज्यवादीहरूको प्लान जस्तै इन्डियाको नि पछि 1947मा स्वतन्त्र भएपछिको प्लान हो त्यो। त्यो बदल्ने जो नेपालको चाहिँ भूमिका हुनुपर्थ्यो, के 62-63 को कोष आवश्यक थियो त? त्यसकारण हामीले के बुझ्नु पर्यो, यिनका धम्की, यिनी आफू शक्तिशालीमा पुग्ने जो पश्चिमाहरूको भर्याङ चढ्दै यहाँसम्म पुगे, यिनका लोभ लालच र चरित्र हेर्दा लाग्छ यिनी प्रधानमन्त्री हुन योग्यको त कुरै छोडौँ, यिनी जेलमा हुन योग्य मान्छे हुनु, यिनलाई अहिले पनि कारवाही गर्नुपर्छ क्रान्तिका भगोडा भनेर मलाई लाग्छ। प्रधानमन्त्री भएको हिसाबले त्यति सानो शब्द त मैले नबोलौँ, नेपाली नागरिक हुन पनि योग्य मान्छे होइन, यति भनौँ।
तपाईँले उठाएका दुईवटा विषय, युवा स्वरोजगार कार्यक्रम जो अहिले चलिरहेको छ हैन, र निषेधित क्षेत्रमा सैन्य अभ्यास नेपाल र अमेरिका बीच जो रेगुलर कार्य हो भनेर पनि सरकारले भनिरहेको छ, यो दुवै कार्यप्रति तपाईँको आपत्ति किन?
अनि फेरि पनि भने सबभन्दा पहिला आज प्रधानमन्त्रीले जो उद्घाटन गर्दै हुनुहुन्छ युवा स्वरोजगार, हामी उत्पादनमुखी हुने कि परजीवी परमुखी हुने? नेपाली युवाहरूले पनि यसको प्रतिकार कसरी गर्नु पर्थ्यो भने म त आह्वान गर्छु, नेकपाकै युवाहरूलाई आह्वान गर्छु, तपाईँहरू प्रतिकार गर्नुहोस्। हामी परजीवी हुने तपाईँहरूको क्षमता नभएको हो, नेपाल राष्ट्रको क्षमता नभएको हो। नेपालको उद्योग धन्दा कल कारखाना उत्पादनमूलक सम्पूर्ण आय केन्द्रहरू बन्द गरेर गर्नु खोजेको के हो? मैले अहिले पनि भने 1970सम्म नेपाल कृषिको चाहिँ निर्यात गर्न योग्य देश थियो, विश्वको चौथो राष्ट्रमा आउँथ्यो धान निर्यात गर्ने राष्ट्रमा, होइन? हाम्रो राष्ट्र त्यो उत्पादनमुखी राष्ट्र, विश्वलाई then दिन सक्ने राष्ट्र, आज के नेपालको युवाहरूले सरकारले दिएको चाहिँ भत्ता खाएर बस्नुपर्ने अवस्था सिर्जना भयो कसरी? यसको जिम्मेवार हुनेको नेकपाको युवा नेतृत्वहरूले खोज्नुहोस्, मेरो आग्रह हो, नेकपाको सदस्यहरूले खोज्नुहोस्। हामीलाई के परजीवी बनाएर यो कुरा बुझिएन भने हामी परजीवी भएर बस्ने। परजीवीको अर्थ के हो? अरूको कुनै पनि सहयोग बेगर हामी बाँच्न नसक्ने हुन्छ कि हामी नेपालको चरित्र, नेपालीको चरित्र र नेपालको नागरिकको चरित्र आजको 21औं शताब्दीको नेपालको अवस्था यो हो त? के नेपालमा स्रोतै नभएको हो त? त्यसकारण यो प्रधानमन्त्रीको स्वरोजगार कार्यक्रम पूर्णतया राष्ट्र बेचेको, राष्ट्रलाई गुलाम बनाउने र युवा युवा प्रत्येक व्यक्तिलाई चाहिँ गुलाम बनाउने कार्यक्रम भावनाले यसको घोर विरोध हाम्रो पार्टी नेपालले नै गर्छ, नेकपाका आम युवाहरूले पनि गर्नुहोस्। सम्भवतः यो कार्यक्रममाथि विद्रोह हुन्छ। एक, हामीले पश्चिमाहरूको विदेशीहरूको षड्यन्त्र बुझौँ। पहिला फेरि पनि भने 7 सालपछि नेपाललाई परजीवी बनाउने काम भयो। त्यसको मैले भने नेपालको उत्पादनमूलक सम्पूर्ण सिस्टमहरू कोल्याप्स गरियो, सङ्घ संस्थाहरू कोल्याप्स गराइयो, बन्द सिद्ध्याइयो। त्यसपछि 46 पछि राजनीतिक पार्टीहरूलाई परजीवी बनाइयो। यहाँका क्रान्तिकारी राजनीतिक पार्टीहरू तत्कालीन नेकपा माओवादीको चाहिँ एजेन्डा हेर्नुहोस् त, 40 बुँदे एजेन्डा हेर्नुहोस् त, नेपाल राष्ट्र परिवर्तन गर्ने एजेन्डा हेर्नुहोस् त, पार्टीहरूलाई राजनीतिक रूपमा कोल्याप्स गराइयो, केही चलाउन नसक्ने बनाइयो, तिनीहरूलाई परजीवी छन् जसको परिणाम हामीले भोग्यौँ। हुँदा हुँदा आज चाहिँ के भयो, नेपाली जनता आम र जुझारु युवा कार्यकर्ताहरू राष्ट्रघातका विरुद्ध लड्ने युवाहरूलाई चाहिँ भत्ताको नाममा अहिले चाहिँ परजीवी बनाइन्छ। यो कार्यक्रम घोर त एकदम विरोध गर्छौँ हाम्रो पार्टी नेपाल र हामी सम्पूर्णले विरोध गर्नुपर्छ। यसको प्रतिकार हुन्छ, यो आन्दोलनको फेजमा यो कुरा उठ्छ। एक अर्को, जो अमेरिका र नेपाल संयुक्त सैन्य अभ्यास, नेपाल सरकारले त त्यो नियमित भनेको अरे, अझ नेपाली सेनाले चाहिँ प्रवक्ताले नै भन्नुभयो 11औं यो चाहिँ नियमित अभ्यास हो। के नियमित अभ्यास नेपालको चाहिँ निषेधित क्षेत्रमा हुन्छ?
एउटा साधारण राजनीतिक अधिकार प्राप्त गर्नको लागि संविधानमा त यहाँ आन्दोलन गर्नुपर्छ, यो आन्दोलन गर्ने ठाउँ भनेर हुन्छ भने नेपाल एउटा चाहिँ चीन र भारतको बिचमा रहेको सामरिक महत्त्वको देश हो, हामीले त्यो बुझ्नु पर्यो। र सैन्य अभ्यास गर्ने ठाउँ हुन्छ। यो के इन्डो पेसिफिक जो पोलिसी छ यसको परिणाम हो नेपाल अमेरिकाको कब्जामा परिसक्यो भन्ने हो। नेपाली सेना हामीले अस्तिसम्म त एउटा एक ढिक्का छ, एउटा संस्थागत छ, नेपाली सेना मात्रै चाहिँ नेपाललाई बचाउन योग्य छ भन्ने कुरा थियो। यसले त के प्रमाणित गर्यो भने नेपाली सेना पनि अमेरिकी लबीमा गइसकेको छ, अब सेना पनि बाँकी रहेनछ भन्ने चाहिँ यसले पुष्टि गर्दैछ। त्यसकारण मलाई लाग्छ नेपाली सेना गम्भीर हुनुपर्छ यो विषयमा। र यही विषयसँग जोडेर म हाम्रा छिमेकी राष्ट्रहरूलाई के भन्न चाहन्छु भने चीनले यो विषयमा प्रत्यक्ष चासो लिनुपर्छ कूटनीतिक तरिकाबाट, भारतले पनि लिनुपर्छ। चीनको टिबेटको विरुद्ध यो मुभमेन्ट त हो, चीनले त आफ्नो पोजिसन बनाइहाल्छ, तर यसको प्रतिकार गर्न सुरुवात गर्नुपर्छ, नेपालसँग छलफल गर्नुपर्छ, कूटनीतिक छलफल। भारतले पनि के गर्नु पर्यो भने आज तिब्बतलाई कमजोर बनाउने, चीनलाई कमजोर बनाउने जो पश्चिमा योजना छ, के भोलि भारतलाई बनाउँदैन? भारतमा माओवादीहरू जो छन्, भारतमा जातीय राज्यहरू जो उठेका छ, पाकिस्तानमा जो उठेको छ बलुचिस्तानको, जम्मू काश्मीर त्यस्तै छ। त्यसकारण छिमेकी राष्ट्रहरूले यो मामिलालाई विशेष गरी नेपालले त्यसमा पहलकदमी लिनुपर्छ। यो सत्ताले त लिँदैन, अब नयाँ सत्ता जन्मिन्छ यसको लागि, म त्यसमा ढुक्क छु। कम्तीमा यस्ता कुराहरू एक्सपोज भयो र यो कुरामा विशेष गरी नेपाललाई पश्चिमाहरूको हस्तक्षेपबाट मुक्त गराउनको लागि चीन र भारत मिलेर नेपालसँग सहकार्य गर्दै यो मामिला कूटनीतिक माध्यमबाट हल गर्नुपर्छ। होइन भने चीनको योजना त नष्ट हुन्छ हुन्छ, चीन चाहिँ सर्वशक्तिमान बन्ने विश्वमा जो अग्रगामी बाटोमा अगाडि बढेको छ, उसलाई त धक्का लाग्छ लाग्छ, उसले त आफूलाई सुरक्षा गर्ला के गर्ला। भारत बीजेपी जो अहिले उदाउँदो शक्ति छ, भारत नयाँ तरिकाबाट अगाडि बढ्दैछ, पश्चिमाहरूको कब्जाबाट मुक्त हुँदै अगाडि बढ्ने जो लाइन ल्याएको छ भारत, जसको नेतृत्व बीजेपीले गरेको छ, यो मामिलामा उनीहरू विशेष गरी चाहिँ सतर्क हुनुपर्छ। त्यसकारण यो प्रधानमन्त्री रोजगार कार्यक्रम त्यही अन्तर्गत आएको छ योजनाबद्ध रूपमा। अर्को चाहिँ सैन्य अभ्यास त्यही खतरनाक तरिकाले आएको छ। यो कुरा चाहिँ चीन, भारत र नेपालको कूटनीतिक माध्यमको छलफलद्वारा हल गर्नुपर्छ, यो बाटोमा जानुपर्छ।
अब सुरक्षाको हिसाबले चीन आफैमा बलियो पनि छ होइन, उसले त आफ्नो राज्यहरूको रक्षा गर्ला। यदि विदेशी सेना नेपालमा पस्यो भने नेपालको अवस्था चाहिँ कस्तो हुन्छ? बुद्धिजीवीहरूले बडो चिन्ता व्यक्त गरिरहेको विषय हो यो।
अनि
तपाईँ हाम्रो पार्टी नेपालले चाहिँ यसलाई कसरी बुझिरहेको छ?
यो कुरा अब एउटा अलिकति भ्रम के छ भने पश्चिमाहरूको नेपालमा एक किसिमको भ्रम उत्पन्न कसरी गरे, उनीहरूले नेपालमा लगानी गर्छन्। मैले अहिले पनि बारम्बार भने परजीवी बनाउन राखेको कारण नेपाल राष्ट्रलाई नै सिद्ध्याएर चीन र भारतलाई सिद्ध्याउने योजना पश्चिमाहरूको देखिँदैन अहिलेसम्म, होइन। त्यस अर्थमा के देखिन्छ भने पश्चिमाहरूको योजनाबद्ध रूपमा जस्तो एनजिओ आइएनजिओका कुराहरू जोडेर यहाँभित्रका अनेकन योजनाहरू लिएर आएर चीनलाई ब्यालेन्स गर्दै, जो उदाउँदो चाहिँ शक्ति राष्ट्रलाई ब्यालेन्स गर्दै उसलाई त्यहाँ रोक्दै टिबेट टुक्राउने योजनाका साथ, टिबेट नटुक्राइकन चीनलाई चाहिँ उनीहरूले प्रहार गर्न सक्दैनन्। त्यसको लागि नेपाल एउटा चाहिँ उनीहरूको भूमि रह्यो, रणनीतिक भूमि रह्यो। भारत पनि त्यही हो। अहिले भारतमा प्रत्यक्ष रूपमा पश्चिमा शक्तिहरू चाहिँ हस्तक्षेप नगरे पनि भित्री पहिलादेखिकै योजना त्यतापट्टि छ। त्यस अर्थमा नेपाललाई पश्चिमाहरूले पहिला कब्जामा लिएर, होइन, जस्तो भारतले नेपाललाई हस्तक्षेपकारी भूमिका जो खेलेको थियो नि, पश्चिमाहरू नआइकन यहाँ आर्थिक पोलिसी मार्फत, होइन, यो अर्थतन्त्र परजीवी मार्फत, जस्तो नेपाललाई मैले अहिले पनि भने अब नेपाली युवा शक्तिलाई चाहिँ क्रमशः विदेश पलायन गराउन बाध्य हुने, उत्पादन क्षमता नष्ट गराउँदै जाने र हुँदाहुँदा यहाँका युवाहरूलाई चाहिँ स्वरोजगारको नाममा विभिन्न नाममा भत्ताहरू दिने र लोभ लालचमा फसाएर केही चल्न नसक्ने गरी हेर्दाखेरि हामी चल्न सक्ने, बाँच्न सक्ने, होइन, हामी गुलाम प्रवृत्तिको, बुर्जुवा प्रवृत्तिको भनौँ, त्यस्तोमा अड्काइदिने भएको हुनाले यो भ्रम छ बुद्धिजीवीहरूमा पनि। त्यसकारण अब यो अवस्था खतरनाक कहाँ भने भोलि ल मानौँ पश्चिमाहरूले नेपालमा ल नेपाली जनता हामी चाहिँ सबै चाहिँ यो योजना बुझेनछौँ, हामी फस्यौँ, यहाँ विदेशी सेना आयो भने चाइनालाई टुक्राउँदै भारतलाई टुक्राउँदै ऊ पश्चिमाहरू जो सर्वशक्तिमान बनिरहने योजना हो कि नेपाल बाँकी रहन्छ त्यो अवस्थामा? यति सानो देश, भूगोलको हिसाबले त यो मझौला देश हो, क्षमताको हिसाबले त अथाह हो यो, किन युरेनियमको खानी छ, प्रकृतिको खानी छ, पानीको स्रोत केन्द्र हो, होइन, यस्ता थुप्रैहरू छन्। हामी चाहिँ प्राकृतिक हिसाबमा स्वनामधन्य राष्ट्र हो। यो देश बाँकी रहन्छ भन्ने कुरा होइन। अबको लडाइँ पानीमा हुन्छ, युरेनियमको लडाइँ हुन्छ, त्यसको स्रोत केन्द्र नेपाल भएको हुनाले यदि पश्चिमाहरू नेपालमा सैन्य क्याम्प खडा गरेर औपचारिक रूपमै उनीहरू हस्तक्षेप गर्न सफल भए, यसमा चीन र भारतले कुरा बुझेन र उनीहरू मिलेर अगाडि जान सकेनन् भने उनीहरू पहिला सिद्धिन्छ, त्यसपछि नेपाल राष्ट्र सिद्धिन्छ, हाम्रो सार्वभौमता सिद्धिन्छ, नेपाल जनताको सार्वभौम अधिकार सिद्धिन्छ। अब त्यस अर्थमा हामीले भन्न सक्छौँ सार्वभौम स्वतन्त्र नेपाल रहँदैन। त्यस अवस्थामा भयानक के हुन्छ हामीले अहिले त्यो कल्पना कसरी गरौँ?
पछिल्लो समयमा बिमस्टेक जो कार्यक्रम नेपालमा भयो, यो बिमस्टेक देखिँदाखेरि भारत अगाडि देखिन्छ, तर यो योजना पनि पश्चिमाहरूको नै हो भनेर बुद्धिजीवीहरूले व्यक्त गरिरहेको छन् होइन?
एक्ज्याक्ट हो,
हाम्रो पार्टी नेपालले चाहिँ यसलाई कसरी बुझेको छ?
अनि त्यही नै हो। हामीले बारम्बार अब नेपालमा यसरी बुझ्नु पर्यो। हामीले नेपालको सेना एउटा संस्थागत सेना थियो, यसलाई माओवादीले त्यो बेला योजनाबद्ध रूपमा लिएर आएकै थियो। नेपालको सेनालाई 10,000मा चाहिँ साइजमा राख्नुपर्छ भन्ने कुरा लिएर आएको थियो। अब माओवादी आन्दोलन कति ठिक कति बेठिक त हामीले अहिले भनिरहनै परेन। 52 सालदेखि नेपाल राष्ट्रको यो अवस्था आउनु नै माओवादी चाहिँ एउटा योजनाबद्ध रूपमा अगाडि बढाइएको थियो, त्यो उनीहरूकै योजना थियो भन्ने कुरा पुष्टि भयो, हाम्रो अहिलेको स्थितिले प्रमाणित गर्यो। जब नेपाली सेना एउटा बाँकी थियो, त्यहाँ प्रवेश गर्नलाई नेपाली सेना नसिद्ध्याइकन यहाँको राज्यका हरेक निकायहरू सिद्ध्याइयो, अदालत सिद्ध्याइयो, व्यवस्थापिका भनेको नेतृत्वहरू सिद्ध्याइयो, चुनावी प्रणाली जो हो असाध्यै महँगो प्रणाली, पैसा बेगर चाहिँ चुनाव जित्नै नसकिने गरी जो संरचना बनाइयो, सम्पूर्ण संयन्त्र सिद्ध्याइसकेपछि नेपाल राष्ट्रमाथि पूर्ण अधिपत्य जमाउनको लागि सेनामाथि उनीहरूको चाहिँ कमान्ड हुनु जरुरी थियो। त्यस अन्तर्गत योजनाबद्ध रूपमा नेपालका चाहिँ नेतृत्वहरूलाई हातमा लिँदै यहाँका कानुनहरू फेर्दै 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 सेनालाई लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने एकपल्ट आवाज व्यापक रूपमा उठ्यो, जो अहिले पनि छ। र त्यही योजना अन्तर्गत हो अहिले सेनाको आफ्नो व्यावसायिकता, सुरक्षालाई छोडेर सेनाको चाहिँ जग्गा प्लटिङ हेर्नुहोस्, सेनाले चाहिँ हाइड्रो पावर बनाउने, सेनाले बाटो बनाउने, सेनाले हुँदा हुँदा अपार्टमेन्ट बनाउने, सेनाको काम त्यो हो। त्यसकारण नेपाली सेनालाई उनीहरूको कब्जामा नराखिकन त्यो भित्र त्यो पार्ट पार्टमा चाहिँ उनीहरूले चाहिँ नटुक्राइकन अब कब्जामा लिन नसक्ने कारणले मेन चाहिँ नेपाली सेनालाई हातमा लिनको लागि जो योजना हो बिमस्टेक, त्यसकै चाहिँ एउटा प्लान हो जो नेपाली सेनाले बुझ्न पर्थ्यो। अब नेपाली सेना किन त्यस्तो भयो? कि नेपाली सेनाले मलाई लाग्दैन नेपाल राष्ट्र सिद्ध्याउनलाई योजनाबद्ध रूपमा अगाडि बढ्यो म भन्दिनँ, तर त्यहाँका सीमित नेतृत्वहरू जो योजनामा लागे, राष्ट्रको चाहिँ राष्ट्र बेच्ने लाइनमा जो लागे, भूतपूर्व या बालवाला को को छन्, बालवाला त हामीले अहिले आरोप लगाउन मिल्दैन, अख्तियारले त छानबिन गर्न मिल्दैन भने यो एकदम विचारणीय योग्य छ, के अरे विचारणीय कुराहरू छ। यो विषयलाई अब हल गर्नको लागि यो पुरानो कुनै पनि संरचनालाई सम्भव छैन। सत्ता बदलिनुपर्छ, सत्ता बदलिने आधार नेपाली जनता हुन् र नेपाली जनताले जब सत्ता बदल्छन् सेना पनि चाहिँ अटोमेटिक बदलिन्छ। नेपाली सेनाले नेपाललाई नै सिद्ध्याउँदैन होला, नेपाली जनतालाई नै सिद्ध्याउँदैन होला, त्यहाँका सीमित पात्रहरू चाहिँ सिद्धिन्छन्। त्यो अवस्था सिर्जना हुनुपर्छ। फेरि पनि भने त्यो भनेको सत्ता बदल्ने हो, सत्ता कसरी बदलिन्छ अहिले छलफल होला, म गर्छु यो विषयमा।
तपाईँले देखि नसक्ने एउटा पाटो भनेको यो एनजिओ र आइएनजिओ होइन? यो एनजिओ आइएनजिओको विरोधमा तपाईँको विचार सार्वजनिक पनि भइरहेकै हुन्छन् होइन सामाजिक सञ्जालहरूमा। अब यो तपाईँको नेतृत्वको पार्टीलाई अब यो सहयोग नगरेको आक्रोश हो वा साँच्चै देशभक्तिको भावना देखाउनु भएको?
होइन, यो त प्रमाणित भइसक्यो नि होइन। हामीले के गर्यौँ भने जो यहाँसम्म सिद्धिनुमा मुख्य पाटोै एनजिओ आइएनजिओहरू हो, यो कुरा बुझिसकेपछि हामीलाई सहयोग गर्ने, मैले बारम्बार नत्र विदेशीहरूको किन विरोध गर्नु पर्यो? हामी राष्ट्रवादी, हाम्रो स्वाभिमान बेचेर किन हामी बाँच्न सक्दैनौँ? हाम्रो पार्टी नेपाल त्यसरी चाहिँ जन्मिँदैन जन्मिँदैन। हाम्रो राष्ट्र राष्ट्रियता सिद्ध्याएर हामी गुलाम बनेर आफ्नो स्वाभिमान सिद्ध्याएर उनीहरूले सहयोग गरेन भनेर विरोध गरे होइन कि। फेरि पनि भने हामी पूर्वीय सभ्यताका मान्छेहरू पश्चिमीय सभ्यतामा टेकेर पश्चिमा मोडलबाट अगाडि बढ्न सक्छौँ। यो हाम्रो चाहिँ स्वाभिमानले दिँदैन, हाम्रो जन्मले नै दिँदैन। यदि त्यसो हुन्छ भने हामी गुलाम भएर बाँच्ने भने यहाँ किन बस्नु पर्यो? बाहिर गयो भयो। नेपाल राष्ट्रमा उनीहरूको विरोध गर्नु पर्यो किन? जो प्रकृतिले नै दिँदैन, जो भूगोलले नै दिँदैन, देशकाल परिस्थितिले नै दिँदैन, त्यही सहयोग गर्ने कुरा अलग कुरा हो। हामी नेपाल राष्ट्रको जो मौलिक पहिचानका साथ बाँच्न चाहन्छौँ, हाम्रो पूर्वीय सभ्यता तीनवटा सभ्यतामा टेकेर हामी सदैव अगाडि बढ्न चाहन्छौँ र हाम्रो पूर्वीय दर्शन जसको नेतृत्व नेपालले गर्छ, शिव सभ्यता, जनक सभ्यता, बुद्ध सभ्यता, यो विश्वलाई शान्तिको बाटोमा अगाडि बढाउँदै अहिले विश्वमा रहेको 7.5 अरब मान्छे र योभन्दा पछि जति पनि बढ्ने हुन् उनीहरूलाई शान्तिको बाटो जीवन दर्शन सिकाउने सभ्यता नेपालको सभ्यता हुनाले हामी नेपालको मौलिकतामा बाँच्न चाहने हौँ। त्यसकारण एनजिओ आइएनजिओको विरोधी, त्यो संस्थाको विरोधी होइन, उनीहरूले नेपालमाथि गरेको क्रियाकलापहरूको हामी विरोधी हो। यो नेपालै विरोधी हो, म मात्र पनि होइन, हाम्रो पार्टी नेपाल मात्र होइन। यो त उनीहरूलाई चाहिँ अब बायस गर्ने कसरी, बाइपास गर्ने कसरी र उनीहरूलाई कारवाही गर्ने कसरी भन्ने तहमा समेत बहस उठिसक्यो। हेर्नुहोस् होइन, नेपाल सरकारले एकपल्ट सदाचार नीति मार्फत एनजिओ आइएनजिओलाई चाहिँ कन्ट्रोलमा ल्याउने अभ्यास जो गरेको थियो त्यो नेपाल सरकारले सकेन, पछाडि हट्यो होइन। त्यसकारण एनजिओ आइएनजिओ हाम्रो देशको यो पिलो भयो। नेपाल राष्ट्र सिद्ध्याउने अर्को आणविक बम। योभन्दा पहिला त हामीले हाम्रो संविधानमा सङ्घीयता र धर्मनिरपेक्षता मात्रै आणविक बम हो भनेको थियौँ, बमको रूपमा चाहिँ प्रमाणित भयो। यो विषय पनि चाहिँ नयाँ सत्ताले हल गर्छ।
प्रसङ्ग अलिकता बदले, प्रचण्डले जारी गरेको विज्ञप्ति प्रकरण कहाँसम्म पुग्यो र यसले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्ने बुझ्नु भएको छ?
यो विषय अब गम्भीर भनौँ कि एकदम हल्का भनौँ, प्रचण्ड पात्र, यस्ता पात्र देखिया छन् नेपाल राष्ट्र सिद्ध्याउने। यो उनले जानेर गरे नजानिकन गरे अथवा उनले सिकेको फिलोसफी दर्शन सिद्धान्त लागू गरे हुन्, यो प्रचण्डले जानुन्। हाम्रो कन्टेस्टमा के भने उनको चरित्र अस्थिर चरित्र र उनी कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको हुनाले, उनको कम्युनिस्ट स्कुलिङ भएको हुनाले सम्भवतः लेनिनको सिद्धान्त उनले अपनाएको हो कि एक पाइला पछाडि दुई पाइला अगाडि भनेर जो लेनिनले भने, यसको अर्थ के हो भने भेनेजुएला उनी त्यसमा बोलेर अनावश्यक रूपमा प्रचण्ड चाहिँ तिग्दम अपनाएर होइन, उनीहरूकै भाषामा कम्युनिस्ट भाषामा, हामी त न कम्युनिस्ट हौँ न प्रजातान्त्रिक हौँ, हाम्रो सिद्धान्तको बहस अर्को छ। उनीहरू भन्छ क्रान्ति वक्ररेखामा हिँड्छ। यो वक्ररेखाको प्रयोग गरे अथवा नेपालको कन्टेस्टमा उनीले अहिले जो प्रयोग गरिरहेछन् प्रचण्ड पथ, जो नेकपाभित्र छिरेर होइन, जो पश्चिमाले छिरा छन्, यो योजना एउटा कुरा छ, छिरेर उनी जो चाहिँ सिद्धिसकेको मान्छे, एउटा मरिसकेको मान्छे, घाटमा पुगिसकेको मान्छे जो अहिले बोले त्यसको उपज हो। र हामीले भेनेजुएला प्रकरणलाई कसरी बुझौँ नेपाल राष्ट्रले भने, राष्ट्रको राज्य सत्ताको चरित्र चाहिँ कता यो प्राविधिक भाषा हुन्छ कि यो हामीले अन्तर्राष्ट्रिय एउटा क्लास लिएका थियौँ साइको साइबरनेटिक्स, त्यसमा एउटा च्याप्टर छ चिन्ता क्षेत्र र प्रभाव क्षेत्र होइन। चिन्ता क्षेत्र भनेको नेपालले कहाँ कहाँ कुन कुन क्षेत्रमा कुन कुन देशमाथि चिन्ता जनाउनुपर्छ अथवा कुन कुन क्षेत्रमा प्रभाव जमाउनुपर्छ, त्यो व्यक्तिमा नै बढी त व्यक्तिमा लागू हुन्छ। प्रभाव क्षेत्र भनेको जहाँ हामीले कुराकानी गरेर काम गरेर त्यसलाई बदल्न सक्छौँ, हाम्रो प्रभावमा पार्न सक्छौँ, आफू अनुकूल राख्न सक्छौँ भने त्यो प्रभाव क्षेत्र हुन्छ। हामीले प्रभाव क्षेत्र बढाउँदै जानुपर्ने हो होइन। र चिन्ता क्षेत्र भनेको चाहिँ अनावश्यक क्षेत्र चिन्ता क्षेत्र हुन्छ। त्यो चिन्ता क्षेत्रमा काम गरेर मान्छे थप डिप्रेसन मात्रै बन्छ। त्यसै कारण नेपाल राष्ट्रको चिन्ता क्षेत्र अहिले नेकपाको नेतृत्व हो नि त प्रचण्ड, उनी पार्टीको दुईटा अध्यक्षमध्ये एउटा अध्यक्ष भएको हुनाले हाम्रो प्रभाव क्षेत्र हुनुपर्ने राष्ट्रको लागि चाहिँ अब चीन र भारत प्रभाव क्षेत्रको रूपमा राख्नुपर्छ। भनेको मैले भौगोलिक क्षेत्र भनिनँ है, नेपालको सिमाना जोडिएको रणनीतिक महत्त्वको देश भएको हुनाले चीन र भारत हाम्रो प्रभाव क्षेत्र हुनुपर्ने, प्रचण्ड बोल्नुपर्ने त्यता। त्योभन्दा पहिला अझ नेपालमा बोल्नु पर्थ्यो। नेपालमा अब छिमेकी राष्ट्रहरूले नै कैयौँ चाहिँ खेलिरहेछन् गलतका विरुद्ध, अथवा अझ भनौँ माओवादी तत्कालीन नेतृत्वको हैसियतले, सुप्रिम कमान्डरको हैसियतले प्रचण्डले 40 बुँदे जो लागू गर्न खोज्दै थियो त्यो बेला उनीहरूको माग थियो, त्यसमा काहीँ केही नबोल्ने केही नगर्ने। अनि भेनेजुएलाको जो चिन्ता क्षेत्र, चिन्ताको चाहिँ देशमाथि बोल्नु भनेको उनी असफल नेतृत्व हो। उनको कम्युनिस्ट सिद्धान्त नेपालमा लागू हुँदैन, उनले जो प्रयोग गरे नेपालमा गलत छ। त्यस मानेमा म भन्छु नेपाली जनताले उनलाई एक ठाउँमा पुर्याउँछन्, उनलाई कारवाही गर्छन्। त्यो समय अब आयो। अब योभन्दा बाहेक मैले अरू के भनौँ, प्रचण्ड नेपालको लागि सुइटेबल यो सही पात्र होइनन्। अघि मैले भनेको केपी ओली 28 सालको भगौडा मान्छे जसलाई उनलाई कारवाही गर्नुपर्ने थियो भने जस्तै नेपाल राष्ट्रलाई सिद्ध्याउने अवस्थामा पुर्याउने प्रचण्डलाई पनि नेपाली जनताले कारवाही गर्छन्, त्यो समय आउँछ। मैले यही कुरा भने।
राजनीतिक दलका नेताहरू देश र जनताप्रति उत्तरदायी नभएको जनआरोपका बीचमा हैन, जनताले सरकारलाई विश्वास नगरिरहेको अवस्था पनि अहिलेको वर्तमान अवस्था छ। अब यो अवस्थामा नेपाली सेना र अन्य साना दलको भूमिका कस्तो हुनुपर्ने ठान्नुहुन्छ?
अब मूल कुरा यहाँ निकै यो सान्दर्भिक प्रश्न आयो हैन। नेपालको यो कन्टेस्टमा 2/3 मत दिएपछि सरकार चाहिँ हाम्रो पक्षमा काम गर्छ कि भन्ने नेपाली जनताले जो आशा गरेका थिए त्यो तुषारापात भयो। यो नेकपाले किन आफ्नो खुट्टामा बन्चरो हान्यो, अहिले हामीले यसका भूमिकाहरू यो कसरी बन्यो भन्ने कुरा भनिहाल्यौँ। त्यसकारण यो कागजी फुल हो नेकपा, होइन? कागजी फुलको अर्थ हुन्न हेर्नुहोस्, अथवा यसलाई अर्को भाषामै मुख्य छ भनौँ, यसले देखाउने तर्साउने, यसले राम्रो भएछ भने वाह राम्रो भन्ने हो, तर त्यसको चाहिँ काम हुँदैन। यसर्थमा अब नेपाली सेना र साना पार्टीहरूको भूमिका, नेपाली सेना पनि मैले अघि भने हाम्रो चाहिँ यो प्रमाणित भएको अवस्था जो अहिलेको चाहिँ मुस्ताङ काण्डले चाहिँ बाहिर लिएर आइदियो हेर्नुहोस्। अब नेपाली सेना आफैले राजनीतिक पहल कदमी लिन सक्दैन। यसको लागि भूमिका के हुनुपर्छ त भन्दा मूल कुरो मैले देख्ने अहिले नेपालको नजिकको चाहिँ निकास, राज संस्था हाम्रो एउटा निकासको बाटो हुनसक्छ। संस्था है, व्यक्ति होइन। राज संस्था भनेको ज्ञानेन्द्र होइन, पारसहरू होइन, हिमानीहरू होइन, अथवा शाहवंशीय कोही व्यक्ति होइन। राज संस्था भनेको नेपाल सञ्चालन गर्ने एउटा विधि हो। र राज संस्था पनि 62-63 भन्दा अगाडिको जो राज संस्थाको एउटा पद्धति थियो त्यो चाहिँ अहिले 75 पछिको पद्धति कस्तो हुने? राज संस्थाले नेपाल र नेपाली जनतालाई होइन, नेपाल अथवा राष्ट्र, राष्ट्रियता र नेपाली जनतामाथि लिने नीति के हो, त्यो नीति पहिला तय हुनुपर्छ। त्यसको लागि अग्रणी भूमिका कसको हुनु पर्यो? अहिले सहज निकास भनेको ज्ञानेन्द्र शाह जिम्मेवार हुनु पर्यो। यो हाम्रो प्रस्ताव हो। हामी साना पार्टीहरू त्यसपछि आउँछौँ। उनी पहिला राज संस्थाको नेतृत्वकर्ता भएको नाताले, 62-63 भन्दा अगाडि नेतृत्व भएको नाताले समस्या कहाँ छ, राज संस्थामा कमी कमजोरी कहाँ हो, 62-63 को चाहिँ परिवर्तन राज संस्थाकै कमजोरीको कारणले भयो, राज्य व्यवस्थापन गर्न नसक्दाको कारणले भयो भन्ने कुरा ज्ञानेन्द्रले बुझे कि बुझेन, अथवा त्योभन्दा पछिको राज संस्था अब कस्तो हुने, हामीले 10 वर्ष, 20 वर्ष, 50 वर्ष, अझ 100 वर्षसम्मको चाहिँ खाका नेपाल राष्ट्र कता जाने, नेपालको चाहिँ सम्पूर्ण अहिले भने जस्तो राष्ट्रिय नीतिदेखि लिएर सम्पूर्ण नीतिहरूलाई तय गर्दै नेपालका जुन पहिला गुमेका अधिकारहरू भनेको नेपाल राष्ट्रले गरेका असमान सन्धि सम्झौताहरू खारेज गर्दै नेपाल राष्ट्रले लिने बाटो कस्तो बन्ने त्यसको खाका राज संस्थाको खाका बन्नुपर्छ। त्यसको पहल कदमी ज्ञानेन्द्र शाहले लिनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। र त्यो पहल कदमी अहिले राष्ट्र ज्ञानेन्द्रको पछाडि जो झुन्डहरू देखिन्छ त्यो झुन्ड भनेको काम लाग्ने झुन्ड हामीले देख्दैनौँ। योभन्दा पहिला राज संस्था चाहियो चाहियो राजावादीहरू भन्छन्, ती कोही पात्रहरू पनि हामी पात्र देख्दैनौँ, ती राजनीतिक मान्छे पनि हामी देख्दैनौँ। किन देख्दैनौँ भने यहाँ सन्दर्भ आयो नेपाली सेना र नयाँ पार्टीहरूको कुरा जोडिँदा जो ज्ञानेन्द्र शाहको पछि लाग्ने मान्छेहरू, जो धार्मिक प्रवृत्तिका मान्छे, नेपालमा नेपाली काङ्ग्रेस र नेकपामाथि वितृष्णा भयो, उनीहरूले नेतृत्व दिन सकेनन्, त्यसकारण राज संस्था आफै आउँछ भनेर जो लागेका छन् त्यो राजनीतिक एजेन्डा हुन सक्दैन। राजनीतिक एजेन्डा भनेको के हो? नेपाली जनताको मूल मर्म र भावना समेटेको ठोस दस्तावेज हुनु पर्यो। त्यो राज संस्थाको दस्तावेज खै त, त्यो आउनु पर्दैन। जसको कारणले 62-63 भन्दा अगाडि राज संस्थाको दस्तावेज सार्वजनिक नभएको कारणले गर्दा राज संस्था गयो, ज्ञानेन्द्र पनि गयो होइन, तत्कालीन नेतृत्व। अब वीरेन्द्रलाई त योजनाबद्ध रूपमा सिद्ध्याइयो भन्ने कुरा प्रमाणित भइसक्यो। त्यस कारण अबको राज संस्था फेरि पनि नेपालमा नेकपा फेल हुनु र अहिलेका पार्टीहरू फेल भएको कारणले गर्दा आउँछ भनेर जो झुन्ड दौडिया छ यो होइन कि नेपालमा राज संस्था कसरी आउनु पर्यो भन्दा एजेन्डाका साथ, मुद्दाका साथ। 62-63 भन्दा अगाडिका कमी कमजोरीहरू के हुन्, 62-63मा के कमजोरीको कारणले गर्दा हाम्रो राज संस्था गयो, त्यहाँ विदेशी तत्त्वहरू को को खेल्यो सबै आउँछ। र अब आउने राज संस्था ल्याउने बाटो के हो, अहिले भनेको कुरा यहाँ जोडिन्छ, सेना र नयाँ पार्टीहरू यहाँ जोडिन्छ। र त्योभन्दा पछि राज संस्था आइसकेपछि पनि गर्ने के हो? नेपालको 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्ष प्लान जो अहिलेका पार्टी जस्तो जो सत्तामा चुनावमा जसले जित्यो अनि चुनाव जितिसकेपछि जनताको नाममा चाहिँ नीति र कार्यक्रम सार्वजनिक गर्ने होइन, नेपालको मूल राष्ट्रिय नीति बनाउँदै नेपालको खाका के हो त्यो समेत लिएर आउनुपर्छ। त्यो भ्याकुम अहिले छ। यसमा नेपाली सेना र नयाँ पार्टीको भूमिका मैले देख्ने कहाँ हो भने ज्ञानेन्द्र शाहको अगुवाईमा, उहाँ अहिले पूर्वतिर भ्रमणमा हुनुहुन्छ, उहाँको अगुवाईमा साना पार्टीहरूलाई बोलाएर निकास के हो त, हामीले देखेको चाहिँ समस्या यो यो हो भन्नु पर्यो, उहाँ बोल्न पर्यो, तपाईँहरूले देखेको समस्या के हो भन्नुहोस् भन्नु पर्यो, अनि उनले देखेको निकासको बाटो के हो त्यो सार्वजनिक गर्नु पर्यो, अनि हामी नयाँ पार्टीले देखेको समस्याको बाटो के हो त्यो हामी सार्वजनिक गर्छौँ। हामीले त भनेका छौँ नेपालमा 29वटा वैदेशिक शक्तिका संरचनाहरू छन्, तिनलाई परास्त गर्नुपर्छ। परास्त गर्ने चाहिँ राजनीतिक कार्यदिशा वैधानिक विद्रोहको कार्यदिशा हो भनेका छौँ।
तपाईँको प्रश्न यहीँ जोडिन्छ। हामीले त बारम्बार भनेका छौँ, नेपालको वैधानिक विद्रोहको कार्यदिशा भनेको नेपाली सेना, नेपालको सम्पूर्ण सुरक्षाकर्मी र राष्ट्रवादी नेतृत्वहरू जो नेपालीहरू छौँ उनीहरूको एउटै मोर्चा बन्नुपर्छ र 29वटा वैदेशिक शक्तिका संरचनालाई ध्वस्त पार्नुपर्छ भनेको छ। त्यसकारण नेपाली सेना, नयाँ पार्टीहरू यसलाई मिलाइदिने एउटा केमिकल भनेको ज्ञानेन्द्र शाहको केमिकल हुनसक्छ। त्यो केमिकल भनेको कस्तो हुनु पर्यो त भन्दा त्यो शक्ति भनेको मुद्दा हो। मुद्दा भनेको पहिलाका कमी कमजोरीलाई समीक्षा गर्ने, अगाडि जाने बाटो के हो, राजनीतिक कार्यदिशा तय गर्ने आउने बाटो, र त्यो आइसकेपछि गर्ने कामहरूको खाका त्यो एउटा नयाँ संस्थागत तरिकाले अगाडि बढ्नुपर्छ। निकास सही हो। त्यसकारण सेना र नयाँ पार्टीको यो चाहिँ एउटै केमिकलले जोड दिने भनेको ज्ञानेन्द्र शाह अगाडि बढ्नुपर्छ। यो काममा ज्ञानेन्द्र शाह अगाडि बढेनन् भने यथास्थितिमा चीन र भारतको सहयोगमा नेपालमा राज संस्था ल्याउने या अहिलेका पार्टीहरू फेल भएपछि स्वतः मै आउँछु भन्ने चाहिँ अहमताका साथ यदि ज्ञानेन्द्र अगाडि आउँछन् भने म दावाका साथ भन्छु, नेपाली जनताले सबभन्दा पहिलो प्रहार, वैधानिक विद्रोहको प्रहार लाखौँ नेपाली जनता मरेर भए पनि चाहिँ ज्ञानेन्द्रबाट सिद्ध्याउनबाट सुरुवात गर्छन्। यी अरू पार्टी प्रचण्ड सर्चण्ड केपी ओली, अहिलेका प्रधानमन्त्रीहरू, अहिलेका पार्टीहरू त त्यो अवस्थामा नेपाली जनताको अगाडि चाहिँ भुसुना बराबर गनिन्छ। त्यस कारण हामी जिम्मेवारपूर्वक अगाडि बढौँ। राज संस्था नेपालको चाहिँ पहिलादेखिको आवश्यकता हो। पूर्वीय दर्शनको एउटा चाहिँ प्रमुख संस्था राज संस्था हो। राज संस्था एउटा योजनाका साथ, मुद्दाका साथ, जनतालाई साथ लिएर नेपाली जनताको चाहिँ आह्वान अगाडि बढ्नुपर्छ। यति भन्दा भन्दै फेरि पनि मैले राखेँ, उनी के भन्छन् भने किन बोल्ने, राजा जनतालाई आवश्यक हो कि मलाई चाहिँ जनता आवश्यक भन्ने कुरा चाहिँ छ। जनतालाई राजा आवश्यक होइन, जनताको मुद्दा आवश्यक हो। नेपाली जनता अगाडि बढ्ने बाटो आवश्यकता हो। कार्यदिशा के हो? 62-63 अगाडि त थियो त राजाको आवश्यकता जनताले थियो त, खोइ त उसो भए उनले बुझेका। यो भनेको चाहिँ नेपाली जनताको मुद्दा हो, उनी अगाडि बढ्नुपर्छ। जनताको प्रतिबद्धता जनताले राखेका छन्। हाम्रो के हो, हामी भने उनीहरूले भनेका छन्, अहिले त आवाज उठ्यो राज संस्था चाहिएको छ भनेका छन्, हिन्दू राष्ट्र चाहिएको भनेका छन्, सङ्घीयता खारेज गर्न चाहन्छौँ हामी भनेका छन्, एनजिओ आइएनजिओको कारवाही त राजनीतिक कारवाही अरू भए, यो जनताले प्रतिबद्धता जनाएका छन्। तर राज संस्थाको नेतृत्व गर्ने मान्छे र जो राजतन्त्र चाहिन्छ भन्नेहरू छन्, उनीहरूले जनतामा प्रतिबद्धता नजनाउने हो भने त्यो संस्था पनि आवश्यक हुन्न। नेपाली जनताले नयाँ संस्था बनाउँछन्। त्यो अवस्था भनेको चाहिँ निकै भयावह अवस्था हुन्छ। सम्भवतः त्यो अवस्था नआउला। ज्ञानेन्द्र शाहको बुद्धि फिर्छ, उनले जति भोग्ने जति गर्ने गरिसके। मलाई लाग्छ यो दमकको बसाइबाट उहाँको बुद्धि फिर्छ, नेपाली जनताको चाहिँ त्यसपछि एउटा दिनहरू आउँछन् भन्ने आशावादी चाहिँ हामी छौँ, म पनि छु।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मिठो अन्तर्वार्ता भयो, धन्यवाद।